लागि छ। त्यसैले हाम्रो चाहिँ यहाँहरूको मार्फतले म चाहिँ सङ्घीय सरकार र सम्बन्धित निकायलाई अनुरोध गर्न चाहन्छु, कसैले अब एउटा सिस्टममा गइसकेपछि, अब मुलुक सङ्घीयतामा गइसकेपछि, मुलुकमा अब गणतन्त्र आइसकेपछि, मुलुकमा अब एउटा नयाँ प्रणाली सेटअप भइसकेपछि, तीन तहका सरकार गठन भइसकेपछि अब यो सिस्टमलाई कसरी चाहिँ मजबुत बनाउने, सङ्घ र प्रदेशलाई कसरी चाहिँ समन्वय र सहकार्य गरेर अगाडि बढ्ने आजको आवश्यकता यो हो। आजको आवश्यकता यो होइन कि हडल खडा गर्ने, विभिन्न किसिमको अवरोध खडा गर्ने र काम गर्नको लागि वातावरण तयार नगर्दा पनि हुन्छ। जसले गर्दा यो के भन्छन्, यो समृद्धि र विकासको जुन परिकल्पना छ, सबै मिलेपछि हामी सबै नेपाली, सबै चाहे त्यो गाउँपालिका कुनै एकदम दुर्गम ठाउँमा बसेको होस्, झुपडीमा बसेको हो या महलमा बसेको होस्, पहाडमा बसेको हो, हिमालमा बसेको हो या तराई मधेसमा बसेको, सबै मिलेपछि, सबै हामी नेपाली मिलेपछि मात्र यो मुलुक समृद्ध र विकसित हुन सक्छ। सबै नेपाली यदि खुसी गर्न चाहन्छौँ भने निश्चित रूपमा हामी सबै मिल्नुको विकल्प छैन। तर अहिलेको अवस्थामा जुन किसिमले अहिले ऐन कानुनहरू निर्माण गर्नुपर्ने, ऐन कानुन निर्माण गरेर जसरी चाहिँ यो सिस्टमलाई अगाडि बढाउनु पर्ने, त्यसमा मैले चाहिँ पाइराखेको चाहिँ कहीँ न कहीँ जुन किसिमका सहयोग छ त्यो पाइराखेको छ। तथापि हामीले विश्वास छ, अहिले त हामी संविधान संशोधनका कुरा गरिराखेका छौँ। निश्चित रूपमा अहिले यहाँ प्रश्न आयो कि संविधानको सन्दर्भमा हामीले अहिले पनि संविधानमा रहेका जुन गणतन्त्र छ, सङ्घीयता छ, समानुपातिक समावेशिता छ, धर्मनिरपेक्षता छ, तपाईँको स्वतन्त्र जुन चाहिँ अब के भन्छ यो मिडियाको छ, तपाईँको आवधिक निर्वाचन, यो सबै यो साँच्चीकै भन्यो भने यो ठुलो उपलब्धि हो नेपालको लागि। यसलाई यो संविधानमा भएको प्रावधानलाई कसले इग्नोर गर्छ? हामी सरकार बनाएका छौँ, हामी सरकारलाई जुन सञ्चालन गरिरहेका छौँ, यही संविधानभित्र गठन बनेको ऐन र त्यसबाट हामी सरकारमा छौँ भन्दाखेरि हामी सुरुदेखि भन्दै आएका छौँ। के भन्दै आएका छौँ भन्दाखेरि संविधान अहिले पनि सबैको हुन सकेको छैन। संविधानमा रहेका त्रुटिहरू जुन चाहिँ प्रोपोर्सनल रिप्रेजेन्टेसनका कुराहरू हो, जनसङ्ख्याको आधारमा जुन चाहिँ क्षेत्रको डिभिजनका कुराहरू हुन्छ, प्रतिनिधित्वका कुराहरू हुन्, यी कहीँ न कहीँ हाम्रा सुरुदेखि नै, म त संविधान सभामा रहिसकेकोले कहीँ न कहीँ सुरुदेखि नै हाम्रो असन्तुष्टि थियो। त्यसैले हामी संविधान आउँदाखेरिको अवस्थामा यसलाई चाहिँ हामी हस्ताक्षर गरेनौँ। तर पनि हामीलाई अहिले पनि म भन्छु, यही संविधानबाट हामी चाहिँ प्रदेश सरकार गठन भइसकेका छौँ, नैतिकता हुँदैन। तर तथापि हाम्रो अहिले पनि भनाइ के छ भने कि संविधानमा रहेका त्रुटि सायद यही मुद्दालाई लिएर, यही मुद्दालाई हामी चाहिँ अब के भन्छ संविधान संशोधन गराउने मुद्दालाई लिएर नै हामी चाहिँ सङ्घीय सरकारमा समाजवादी पार्टी सहभागी भएको हो र त्यो अहिले पनि एजेन्डा हाम्रो यथावत नै छ। हामी चाहन्छौँ कि अहिले यो मुलुकमा रहेका उत्पीडित वर्ग, चाहे मधेसी, मुस्लिम, थारू, दलित, पहाडका यो जनजातिहरू जुन सुरुदेखि नै उठाउँदै आएका छन्, त्यो मुद्दालाई जबसम्म एड्रेस गर्न सकिँदैन सबैको संविधान हुन अहिले मलाई लाग्छ सबैको अपनत्व ग्रहण गर्न गाह्रो हुन्छ। ठिकै छ, हामीले यसलाई नै अवलम्बन गरेर हामी अगाडि बढेका छौँ। तथापि म सरकारको नेतृत्व गरिरहेका छु, ठिकै छ, म गरिरहेको छु। तर अहिले पनि जहाँबाट म प्रतिनिधित्व गर्छु, जहाँबाट म आउँछु, त्यहाँ अहिले पनि जनसमुदायको बिचमा कहीँ यो केही रहेका असन्तुष्टिहरूलाई सम्बोधन गरियो भने यो संविधान सबैले अपनत्व ग्रहण गर्छ कि हुन सक्छ होला कि जुन उसले के भन्छ जुन किसिमले हाम्रो चाहिँ अपनत्व हुनुपर्ने हो त्यो अहिले कहीँ न कहीँ एउटा यो सामान्य जुन कुराहरू छन् अहिले देखिएको छ, उपलब्धि धेरै छ, हामी भन्दै आएका छौँ, त्यो ठुला उपलब्धिहरूलाई संस्थागत गर्दै केही भएका रहेका त्रुटिहरूलाई अगाडि बढाउनु पर्छ। त्यसैले अहिले जुन संविधानको जुन सबैले अपनत्व ग्रहण गर्ने, यसमा चाहिँ मलाई लाग्छ कि सङ्घीय सरकार सम्बन्धित निकाय चाहिँ पक्कै पनि ध्यान पुर्याउँछ जस्तो मलाई लाग्छ। र यो कुरा कि हामीले जुन किसिमका प्रयासहरू गर्दैछौँ, प्रयास निश्चित रूपमा यो विकास र समृद्धिको लागि हो, हाम्रो तर्फबाट गर्ने काम हामी गरिरहेकै छौँ। निश्चित रूपमा जुन किसिमका वातावरण बन्नु पर्थ्यो, जुन किसिमका काम गर्ने माहौल बन्नु पर्थ्यो, त्यसमा कमी देखिएको छ।
अब ठ्याक्कै भन्दाखेरि प्रदेश नम्बर 2 मा राम्रोसँग काम भएको छ, तपाईँले काम गर्नु भएको छ, म तपाईँको प्रशंसै गर्छु। तर यदि संविधान संशोधन गरेन भने सरकारबाट बाहिरिने कि नबाहिरिने उपेन्द्र यादवजी?
अब यो कुरा पार्टीगत निर्णय हो। मैले भन्नुपर्दाखेरि, किनभने म बढी जिम्मेवारी भने प्रदेश सरकारको, अहिले चाहिँ संविधान संशोधनकै एजेन्डालाई लिएर हामी चाहिँ सरकारमा पनि सहभागी, अहिले पनि त्यो हाम्रो एजेन्डा छँदैछ, त्यो एजेन्डा समाप्त भएको छैन। त्यसैले मलाई के लाग्छ भने यो पार्टीको एउटा नेतृत्वबाट निर्णय गर्ने कुरा हो र हामी प्रयास गर्दैछौँ।
तपाईँ पनि पार्टीको शक्तिशाली नेता हो नि।
सङ्घीय सरकारका मान्य प्रधानमन्त्रीज्यूबाट पनि एस्योरेन्स भएकै हो। म पनि कतिचोटि जाँदाखेरि उहाँको चाहिँ संविधान, उहाँ पनि अनौपचारिक औपचारिक छलफलको क्रममा भन्नुहुन्छ कि भएको कुरालाई हामीले समय अनुसार समय र परिस्थिति हामी संशोधन गरेर जान्छौँ। तर अहिले पनि जहाँबाट हामी प्रतिनिधित्व गर्छौँ त्यहाँका आकाङ्क्षा, त्यहाँका जनताका आकाङ्क्षा के छ भने कि यो संविधान संशोधन हुनुपर्छ र संविधान संशोधन गरेर पछि मात्र चाहिँ सबैले अपनत्व ग्रहण गर्न सक्छ भन्ने कुरा अहिले उठिरहेकै छ। त्यसैले मलाई के लाग्छ यस सन्दर्भमा भन्नुपर्दाखेरि निश्चित रूपमा आज पनि म भन्छु कि संविधान संशोधन गर्नु अहिलेको आवश्यकता छ। त्यो आवश्यकता हामी पहिलेदेखि पनि भन्दै आएका छौँ। जुन किसिमको जुन एजेन्डाहरू उठाएर हामी चाहिँ त्यो बेला विरोध गरेका छौँ, त्यो एजेन्डा अहिले पनि संविधान संशोधन नहुँदाखेरि कहीँ न कहीँ त्यो त एक्जिस्टिङ छ, त्यो त रहेकै छ। त्यसैले यो कुरालाई किन चाहिँ अब राख्ने त्यो कुरा हुन्छ। र एउटा कुरा तपाईँ मैले बिर्सेँ जे के के कुराहरू देखिने कुरा गर्नु छ, जुन कुरा मैले सुरुदेखि प्रदेशमा तपाईँले आइसकेपछि मेरो सुरुदेखिको एजेन्डा के थियो भने कि विकास निर्माणका कुराहरू जस्तो कि रोड बनाउनु, तपाईँको पुल बनाउनु, ठुला ठुला बिल्डिङ बनाउनु, यो जुन पूर्वाधार जुन चाहिँ भौतिक संरचना हो त्यो त एउटा विकासको महत्त्वपूर्ण पक्ष छ। यसको साथसाथै अर्को महत्त्वपूर्ण पक्ष के हो भने समाजको रूपान्तरण, समाजको सोचमा परिवर्तन। जस्तो कि समाजले समाजको आधा हिस्सा ओगट्ने महिला समुदायलाई जबसम्म हामी समाजको मूल स्थितिमा ल्याउन सक्दैनौँ, समाज समृद्ध र विकसित हुन सक्दैन। आधा हिस्सालाई तपाईँ नेग्लेक्ट गरेर, आधा हिस्सालाई उपेक्षित गरेर, आधा समाजको भागलाई तपाईँ अपमानित गरेर तपाईँ यदि कुनै कस्तो खालका तपाईँको डेमोक्रेसी, कस्तो खालका तपाईँको समतामूलक समाजको परिकल्पना गर्छ। त्यसैले हामी बेटी पढाओ बेटी बचाओ अभियान अहिले प्रदेशमा चल्दैछ। म भन्छु कि माघ 1 गतेदेखि तपाईँलाई म पटक पटक भन्दै पनि आएको छु, 1 गतेदेखि जन्मने जम्मै छोरीहरू प्रदेशभित्र अहिले लखपति बनिसकेको छन्, लाखपतिको मालिक बनिसकेका छन्। जुन कार्यक्रम छ अहिले यो आर्थिक वर्षमा 75-76मा हामी 14,000 अहिले 8 जिल्लामा साइकलहरू वितरण गर्दैछौँ। त्यसैले त्यस्ता लोकसभाको कक्षा सञ्चालनदेखि लिएर 100वटा सामुदायिक विद्यालयमा तपाईँको छात्रा शौचालयदेखि लिएर यो आर्थिक वर्षमा तपाईँले ल्याएको कमसेकम हामीले अब पैसा हामीले सोर्स कति भ्याउँछ कि 1 कक्षादेखि लिएर 8 कक्षासम्म अति विपन्न दलित र के अरे मुस्लिमका छोरीहरूलाई अथवा छात्राहरूलाई जो 1 क्लासदेखि 8 क्लास पढ्छन् त्यसलाई महिनाको 500 रुपियाँ दिने हामी चाहिँ ल्याएका छौँ। यो कार्यक्रम पनि धेरै महत्त्वाकांक्षी कार्यक्रम हो, धेरै चाहिँ यसमा तपाईँले तर पनि हामी प्रयास गरेका छौँ। तर पनि यो समाजलाई कसरी चाहिँ रूपान्तरण गर्ने, कसरी चाहिँ शिक्षाप्रति दलित र मुस्लिम, तपाईँ दलित र मुस्लिमको अवस्था हेर्ने हो भने शिक्षा, स्वास्थ्य, गरिबीमा उस्तै उस्तै हो, अलिअलि मात्र फरक छ। त्यसैले यो समुदाय जो चाहिँ अति विपन्न छन्, अति पिछडिएका छन्, शिक्षा स्वास्थ्यमा उनीहरू पहुँच हुन सकेका छैन, अवसरमा पहुँच हुन सकेका छैन, त्यो कसरी बनाउने, यसको लागि महत्त्वपूर्ण अस्त्र नै भन्नुको मतलब शिक्षा हो। शिक्षामा कसरी उनीहरूलाई इन्करेज गर्ने र
भनेपछि अहिले सङ्घीय सरकारले अधिकार दिएको छ पुरै,
सङ्घीय सरकारले अधिकार दिएपछि त हामी किन बोल्नु छैन।
प्रदेश सरकारको समस्या छैन।
अधिकारको लागि त मैले भर्खर भने कि अधिकार जुन चाहिँ संविधानले नै हामीलाई दिएको छ त्यही अधिकारलाई कुण्ठित गर्ने अहिले विभिन्न किसिमका विधेयक ल्याएर प्रयास हुँदैछ। तपाईँ बाहिर गएको बेलामा मैले यो कुरा राखेँ। तर त्यसैले कहाँ अहिले जानुहोस् ल्याएको विधेयक जम्मै विधेयकमा कृषि, तपाईँको उद्योग, जम्मै विधेयकमा कसरी चाहिँ सङ्घ माथि रहन्छ, यहाँ माथि को तल को माथि भन्दाखेरि हामी यो मुलुक जित्नुपर्छ। कुनै शासक जाति, कुनै शासक वर्ग, कुनै खास व्यक्ति जित्नुभन्दा पनि मुलुक जित्नुपर्छ, जनता जित्नुपर्छ। विकास भएन भने, समृद्धि भएन भने खालि नारामा मात्र विकास र समृद्धि हुन सक्दैन। साँच्चीकै विकास र समृद्धिलाई तपाईँ प्राप्त गर्नु छ भने हामी सबै, चाहे त्यो नेपालको कुनै जुनसुकै कुनामा बसेको जुनसुकै जातीय समुदायको व्यक्ति हो, सबैले जबसम्म विकास र समृद्धिको के भन्छ लागि प्रयास गर्दैन, मुलुक समृद्ध र विकसित हुन सक्दैन। त्यसैले मलाई के लाग्छ भने म भन्दै थिएँ एउटा कुरा जुन चाहिँ तपाईँहरू गर्नुहोस् कि पहिलो प्रदेश हो जहाँ महिलाको लागि 50% सिट आरक्षण गरिएको छ। म आज पनि तपाईँले भन्छु, आज यो परिणाम तपाईँ आज होइन, 2 वर्ष 4 वर्ष होइन, 8 वर्ष 10 वर्ष 12 वर्ष 15 वर्ष पनि हेर्नुहुनेछ कि तराई मधेसमा तपाईँको जिल्लाका प्रहरी कसैको अफिसर के अरे 8 जिल्लामा कमसेकम 2-4 वटा जिल्लामा त्यहाँ एसपी तपाईँको डिएसपी त्यस्तो पाउनुहुनेछ। 8 जिल्लाको विभिन्न कार्यालयहरूमा कमसेकम 2-4 वटा कार्यालय प्रमुखहरू तपाईँ महिला हेर्नुहुनेछ। यो प्रयास हो मेरो।
समाजको रूपान्तरण, समाजको सोचलाई परिवर्तन, दलितलाई तपाईँले भने एसिया, दक्षिण एसियाकै सबभन्दा प्रोग्रेसिभ चाहिँ दलित अहिले विधेयक मैले लगेको छु। तपाईँ हेर्दै जाने हो भने त्यो विधेयक अहिले ऐन बन्ने क्रममा छ। पास भइसकेपछि यहाँका दलितहरूलाई नि खान, बस्न, पढ्न कानुनले नै उनीहरूलाई अधिकार सुनिश्चित हुन्छ। उच्च शिक्षा प्राप्त गर्न, प्राविधिक शिक्षा प्राप्त गर्न स्टेटले नै त्यसलाई चाहिँ खर्च दिनुपर्छ, स्टेटले नै त्यसलाई लगानी गर्नुपर्छ। उनीहरूसँग भइराखेको विभिन्न किसिमका उत्पीडनहरू, भेदभावहरू, उनीहरूसँग भइराखेको जुन किसिमका छुवाछुतका कुराहरू छन्, उनीहरूलाई अपमान गर्ने जुन कुरा हुँदैछ, यो पहिलो प्रदेश होला जुन किसिमको त्यस किसिमको प्रोग्रेसिभ एक्ट ल्याएका छन्। समाजमा सबभन्दा पछि परेको समुदाय कुन हो, त्यसलाई हामी चाहिँ अपलिफ्ट नगरुन्जेलसम्म, त्यसलाई हामी नअगाडि बढाइन्जेलसम्म मुलुक समृद्ध र विकास हुन सक्दैन। मुलुक यो किन विकास गर्न सकेन? दलित दलित भएर नै बसे। मुस्लिम अहिले पनि धेरैजसो विभिन्न किसिमका शिक्षादेखि लिएर विभिन्न किसिमको उत्पीडनमा रहे। एउटा समाजको आधा हिस्सा नारामा मात्र अहिले तपाईँलाई म भन्छु, म ग्यारेन्टीका साथ भन्छु कि यो जसरी महिलालाई 33% संविधानमा व्यवस्था नगरेको भए यो प्रतिनिधि सभा चाहे राष्ट्रिय सभा या अन्य जुन निकायहरू छन्, यहाँ पुरुषबाट सिट मिल्ने थिएन महिलाहरूलाई। त्यो संवैधानिक बाध्यताको, कानुनी बाध्यताले गर्दा चाहिँ पाएका हुन्। त्यसैले हामी प्रदेशमा गइसकेपछि प्रदेशमा 50% आरक्षणमा महिला गर्नुको तात्पर्य यही हो कि समाजमा यो बाध्यात्मक होस्। मेरो मर्जी आयो, मैले दिएँ, फेरि कसैको कुनै फेरि चिफ मिनिस्टर आउँछ, उसको मर्जी हुन्छ, उसले हटाइदिन्छ, त्यस्तो होइन। कानुन बनिसकेपछि यो कानुनले सबैले पालना गर्नुपर्छ। मलाई लाग्छ कि जुन अभियान मैले सुरु गरेको छु, यो महिला सशक्तीकरण गर्ने, दलित सशक्तिकरण गर्ने, मुस्लिमको जुन शिक्षा छ त्यसलाई कसरी अलिकता उनीहरूलाई अत्याधुनिक के अरे मूल स्ट्रिममा ल्याउने, उनीहरूलाई कसरी चाहिँ अब उनीहरूले पढेको शिक्षालाई कसरी मान्यता दिने जुन अभियान छ, यो अभियान भनेको समाजको सुधारको अभियान हो। यो अभियान भनेको समाजमा अहिलेसम्म उत्पीडनमा रहेका समुदायहरूलाई कसरी चाहिँ अपलिफ्ट गरेर उनीहरूको जीवनको जीवनस्तर उठाउने र यो मुलुकको समृद्धि र विकासमा सहयोग गर्ने मात्र हो।
केही प्रश्न पत्रकार साथीहरू? Thank you so much. केही छ?
एकीकरणको लागि अब हुनुपर्छ, यो आवश्यकता हो, समयको माग हो, हुनुपर्छ। म पक्षमा भन्ने मान्छे, एकताको पक्षमा हुनुपर्छ।
एकताको पक्षमा तपाईँ।
किन भन्दाखेरि यो मुलुक अहिले वैकल्पिक शक्ति र एउटा नेतृत्व दिने, सिंहदरबारमा बस्न सक्ने नेतृत्वको अहिले आवश्यकता छ। यो दुवै मिलेपछि मलाई लाग्छ कि जुन मुद्दा र एजेन्डा बोकेर अहिले चाहिँ हामी अगाडि बढेका छौँ, त्यो मुद्दाले भोलिका दिनमा आउने इलेक्सन यदि सिंहदरबार बस्ने हो भने यो दुवै पार्टी मिल्नुको अहिले चाहिँ विकल्प छैन, मिल्नै पर्छ।
Thank you so much.
धन्यवाद।
Thank you.
जबसम्म काम गर्ने अवस्था आउँदैन, निश्चित रूपमा यो हामीलाई हाम्रो तर्फबाट भन्नुपर्दाखेरि, प्रदेश स्तरबाट भन्नुपर्दाखेरि गाह्रै छ। हामी प्रयास गरिरहेका छौँ। सीमित स्रोत साधनमा हामी काम गरेर पनि जनताको आकाङ्क्षा, प्रदेशका हाम्रा जुन अहिले जनताले जुन आकाङ्क्षा गरेका छन् त्यस किसिमका विकास निर्माणकादेखि लिएर जसरी उहाँहरूको चाहना छ त्यसअनुसार हामी अगाडि बढिराखेका छौँ। तर समग्रतामा भन्नुपर्दाखेरि मैले पर्सनली आफूले गरेको कामबाट, आफूले गरेको प्रयासबाट म चाहिँ सन्तुष्ट भएको अवस्था छ। तर साँच्चीकै भन्ने हो भने जुन किसिमका परिस्थिति बन्नु पर्थ्यो, मुलुक सङ्घीयतामा गइसकेपछि सङ्घीयताका कार्यान्वयनदेखि लिएर सङ्घीयतामा जसरी कि प्रदेशले संविधानले नै जुन कुरालाई स्पष्ट गरिसकेपछि प्रदेशको अधिकार क्षेत्र के, सङ्घको अधिकार क्षेत्र के र पालिका स्तरमा त्यसको अधिकार क्षेत्र के, त्यसको जुन वातावरण जुन सङ्घीय सरकारबाट बनाउनु पर्थ्यो त्यो बनाएको अवस्था देखिएन। जसले गर्दा हामी चाहिँ काम गर्न इच्छुक हुँदाहुँदै पनि, हामी काम गर्न प्रयास गर्दा गर्दै पनि हामीले सोचे अनुसार गर्न सकेका छैनौँ। यसको प्रमुख बाधकको रूपमा मैले भन्नुपर्दाखेरि एक वर्षमा एउटा मन्त्रालयभित्र 4वटा 5वटा सचिवहरू परिवर्तन हुनु मलाई लाग्दैन काम गर्ने व्यक्तिहरू त्यो मन्त्रालयभित्र नहुनु, हामीले बनाएको नीति कार्यक्रम बजेटलाई कार्यान्वयन गर्न सक्ने त्यहाँ चाहिँ निकाय नहुनु, निश्चित रूपमा हाम्रो अप्ठ्याराहरू हामीले फेस गरेका छौँ। तथापि सीमित स्रोत साधन र त्यहाँ खटिएका कर्मचारीहरूकै सहयोगबाट हामीले आशा गरेको, हामीले अपेक्षा गरेको र हामीले चाहेको अनुसार नभए पनि तर सङ्घीय सरकार जो कहीँ सबै थोक व्यवस्थित छ, सबै काम गर्ने वातावरण छ, सारा मेकानिजम छ, तर जुन उपलब्धि हासिल गरेका छैनन्, तर तथापि हामी छोटै पिरियड भए पनि हामीले प्रयास गरेका छौँ। साथसाथै विकास निर्माणको पक्ष त एउटा हो। म यहाँलाई एउटा अर्को पनि कुरा भनौँ कि अहिले वर्षौँदेखि केन्द्रीय सरकार पहिले हुँदाखेरिको अवस्थामा त्यो बेला गाविस भनौँ, नगरपालिका, उपमहानगरपालिका, उनीहरूको ध्यान नपुगेका, सङ्घीय सरकारको पनि ध्यान नपुगेका ठाउँहरूमा पनि प्रदेश सरकार पुगेको छ। तपाईँले म ग्यारेन्टीका साथ भन्छु, हामीले जुन प्रयास गरेका छौँ, जुन हामी प्रयास गर्दैछौँ, त्यो प्रयासलाई यहाँहरू अहिले नै धेरै त्यसलाई आधार बनाएर मूल्याङ्कन गर्दा मलाई लाग्छ कि त्यो त्यतिको त्यसलाई केलाई भन्नुपर्दाखेरि त्यसलाई त्यही आधार भन्न गाह्रो हुन्छ। तर मेरो जहाँसम्म यसमा भन्नुपर्दाखेरि जुन हामी गर्दै आएका कामहरू छ, ती कामहरूको सन्दर्भमा यदि यस्तै वातावरण रहन गयो, यदि अलिकता कर्मचारी र हामीले आफ्नो अब किनभने अब हामी लोकसेवा आयोग गठन गरिसकेका छौँ, कर्मचारी आपूर्तिका कुराहरू पनि हामी अब आफ्नै स्तरबाट सुरु गर्छौँ। प्रदेश प्रहरी ऐन भइसकेका छ, लोकसेवा आयोग ऐन र अहिले गठन पनि भइसकेको छ, प्रदेश निजामती सेवा सम्बन्धी अहिले चाहिँ एकदम 1-2 हप्ताभित्र हामी गठन गर्छौँ। निश्चित रूपमा हामीले आवश्यकता अनुसार त्यो बेला हामी कर्मचारीहरू आफ्नो भर्ना गर्छौँ र आफ्नो काम गर्छौँ। तर यही परिस्थिति मलाई लाग्छ कि 5 वर्ष रह्यो भने हामी जुन प्रयास गरिराखेका छौँ निश्चित रूपमा यहाँहरू चाहिँ त्यसको चाहिँ प्रतिफल हेर्नुहुनेछ। र अहिलेको अवस्थामा म सन्तुष्ट यस कारणले पनि छु कि अहिले तपाईँ गाउँ गाउँमा जानुहोस्, गाउँ गाउँमा गएर हेर्नुहोस्। म चाहिँ यहाँहरूलाई रिक्वेस्ट गर्छु, हाम्रो आदरणीय पत्रकार मित्र जो काठमाडौँमा बसिराख्नु भएको छ, आदरणीय यहाँका व्यक्तित्वहरू जो चाहिँ लेख्नुहुन्छ, कलम चलाउनुहुन्छ, उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँ गाउँमा गएर हेर्नुहोस्। गाउँमा जाँदाखेरि तपाईँ अहिले ढलोटका रोड हेर्नुहुन्छ, केही स्कुलमा बनिराखेको जुन बिल्डिङ छ, हेल्थ पोस्टमा बनिराखेको केही चाहिँ अब केही काम भइराखेको छ भने त्यो तपाईँ पाउनुहुनेछ प्रदेश सरकारकै। त्यो चाहिँ त्यो प्रदेश सभा सदस्यको जुन बजेटबाट पनि हुनसक्छ, प्रदेश सरकारको बजेटबाट पनि हुनसक्छ र विभिन्न कार्यक्रमहरू हाम्रो स्तरबाट हुन त यसमा मैले चाहिँ अब भन्नै पर्छ कि हामीले जुन एउटा ठुलो योजना बनाएर जानु पर्थ्यो त्यो यो आर्थिक वर्षमा बनाउन सकेका छैनौँ, त्यसअनुसार काम गर्न सकेका छैनौँ। तथापि हामीले आफूले प्रयास गरेको कुराहरूमा चाहिँ हामी गर्दै अगाडि बढेका छौँ। एउटा कुरा के आयो भने संविधान कार्यान्वयनका पक्षका कुराहरू पनि आयो। यस सन्दर्भमा भन्नुपर्दाखेरि म ग्यारेन्टीका साथ के भन्न चाहन्छु भने कि हामीले अहिले पनि विभिन्न अब संविधानले जुन कुरालाई स्पष्ट गरिसकेको छ, संविधानको अनुसूचीमा जुन कुरा स्पष्ट रूपले राखिसकेको छ, म एउटा उदाहरण मात्र दिन्छु। त्यस्ता थुप्रै अहिले चाहिँ विधेयकहरू आइराखेका छन् सङ्घीय सरकारबाट। त्यो चाहिँ संविधानको के भन्छन् भावना र संविधानको स्पिरिट र संविधानको अनुसूचीमा दिएका कुराको विरुद्धमा गइराखेको छ। जस्तो कि राष्ट्रिय वन प्रदेश सरकारको हुने भनेपछि संविधानको के अरे अनुसूची 6 को 19 मा स्पष्ट दिइसकेपछि तर पनि संविधानमा राखिसकेको कुरालाई पनि ऐनबाट उहाँहरू चाहिँ त्यस कुरालाई अब अलिकता कसरी यहाँ प्रदेश के अरे सङ्घमा राख्ने। तपाईँहरूलाई थाहा होला कि हामी अहिले चाहिँ सागरनाथको वन चाहिँ प्रदेश सरकारको क्षेत्राधिकारभित्र हो र प्रदेश सरकारको चाहिँ एकल अधिकारभित्र हो, तर चाहिँ सङ्घीय सरकारले त्यसलाई प्राधिकरण, अब सङ्घीय सरकारको अब वन मन्त्रालयले भनौँ कि एउटा प्राधिकरण खडा गरेर हिजोसम्म यो टाट पल्टिसकेका, बर्बाद भइसकेका त्यो कर्मचारीको तलब खुवाउन पनि धौधौ परेकालाई एउटा निगम खडा गरेर जुन किसिमको जङ्गल मास्ने षड्यन्त्र हुँदैछ त्यसको विरुद्धमा हामी चाहिँ के अरे अहिले पनि सम्मानित सर्वोच्च अदालतमा हामी मुद्दा दायर गर्छौँ। स्टे अर्डर पनि भइसकेको अवस्था छ। हामीले विश्वास छ कि जङ्गल बचाउनको लागि पनि, यो मधेस बचाउनको लागि पनि, म भन्छु मधेस बचेपछि मात्र देश बच्छ। मधेस चाहिँ जुन किसिमले अहिले यो के अरे यो चुरेको दोहनले र जङ्गलको अनियन्त्रित फडानीले जुन किसिमको अहिले चाहिँ सामना गरिराखेको छ, भोलि मधेस चाहिँ बर्बाद भयो भने देश चाहिँ आबाद हुन्छ, देश एकदम खुसी र सुखी हुन्छ भन्न गाह्रो हुन्छ। त्यसैले म भन्छु कि जुन प्रयास अहिले प्रदेश सरकारको छ, यहाँलाई म जानकारी गराउँ कि जब सङ्घीय सरकारको यो के भन्छ वन मन्त्रालय वन मन्त्रालयले यो जुन किसिमको क्याबिनेटको निर्णय र वन मन्त्रालय।